नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी आज चाहिँ मङ्सिर 19 गते ठुलो सङ्ख्यामा खुलाएको छ। आजको भ्याकेन्सीको कुरा गर्दाखेरि हाम्रो चाहिँ सबभन्दा बढी पद सङ्ख्या भएको पद चाहिँ हाम्रो चाहिँ सहायक निर्देशक रहेको छन्। सहायक निर्देशनको लागि हाम्रो डिग्री चाहिँ मास्टर चाहिन्छ, मास्टरको आवश्यक हुन्छ, जुन चाहिँ यसको लागि हाम्रो 39वटा पद सङ्ख्या खुलाएको रहेछ, जुन चाहिँ हाम्रो खुल्लामा चाहिँ खुल्ला अनि खुल्ला समावेशी मिलाएर 39वटा छ। त्यस्तै हामीले प्लस टू पास गर्ने विद्यार्थीहरूलाई सहायक पद भन्ने गरी हाम्रो 21वटा पद खुलाएको छन्, 21वटा पद खुलाएको छन्। यो एकदमै महत्त्वपूर्ण रहेको छ। हामी प्लस टू पास गर्ने विद्यार्थीहरूले चाहिँ जुन चाहिँ केही फिल्डबाट भएर हामीले प्लस टू पास गरेको विद्यार्थीहरूले चाहिँ यो सहायक भन्ने पदमा हामीले अप्लाई गर्न मिल्छ, सहायक पदमा अप्लाई गर्न मिल्छ। यो भ्याकेन्सीको चाहिँ हाम्रो डेडलाइन चाहिँ अन्तिम मिति कहिले रहेको छ? अन्तिम मिति चाहिँ हाम्रो पौष 10 गते रहेको छ। पौष 10 गतेसम्म हामीले यसको भ्याकेन्सीको अप्लाई गर्न सक्नुहुन्छ। अनि डबल दस्तुर चाहिँ हाम्रो पौष 17 गतेसम्म रहेको छ। डबल दस्तुर चाहिँ हाम्रो पौष 17 गते रहेको छ। अनि त्यस्तै चाहिँ अन्तिम मिति चाहिँ हाम्रो पौष 10 गते रहेको छ। त्यसैले साथीहरू, तपाईँहरू यदि प्लस टू भर्खर पास गर्नुभएको छ भने तपाईँहरूले सहायक भन्नाले फोर्थ लेभल खरिदार सरहको पदमा तपाईँहरूले अप्लाई गर्न मिल्छ खुलाको रूपमा, जसमा हाम्रो समावेशीमा महिला, अपाङ्ग, मधेसी अनि पिछडिएका क्षेत्र गरी जम्मा 21वटा भ्याकेन्सी खुलाएको छन्। यदि तपाईँहरूले यो भर्खर सार्वजनिक संस्थाको प्रिटेस्ट भएको इक्जाममा तपाईँहरूले पास गर्नुभएको छ भने यसमा मजाले अप्लाई गर्न मिल्छ। अनि अहिले कम्पिटिसन कम भएको कारणले तपाईँहरूले सजिलै नाम निकाल्न पनि सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरूले प्लस टू पास गर्न सक्नुभएको छ अनि यो कार्तिक 15 गते भएको प्रिटेस्ट इक्जाममा तपाईँहरूले नाम निकाल्न सक्नुभएको छ भने यो भ्याकेन्सीमा अप्लाई गर्न मिल्छ। अनि तपाईँहरूले मजाले सेकेन्ड लेभल भन्नाले फोर्थ लेभल, सेकेन्ड लेभल खरिदार सरहको पदमा अप्लाई गर्न मिल्छ नेपाल राष्ट्र ब्याङ्कको। है साथीहरू, अर्को भिडियोमा म चाहिँ तपाईँलाई यसको फर्म कसरी अप्लाई गर्न सक्ने, यसको भ्याकेन्सी कसरी अप्लाई गर्न सक्ने भन्ने कुराबारे जानकारी गराउनेछु। आजको लागि यति नै, धन्यवाद साथीहरू।